दर्शकवृन्द नमस्ते। कोरोना भाइरस संसारभर आतङ्कित रूपमा फैलिरहेको यो महामारी छ। महामारीले कोही धनी, कोही गरिब, कोही ठुलो, कोही सानो केही पनि भन्दैन। विशेष गरेर यसले अहिले नेपालमा लकडाउनपछि किसानहरूलाई बढी मारमा पारेको छ, मजदुरहरूलाई बढी मारमा पारेको छ। किसान र मजदुरहरू जो दैनिक ज्याला गरेर खान्छन्, जो दैनिक ज्याला गरेर बेलुका छाक टार्न पनि मुस्किल हुने किसानहरूलाई यो लकडाउनले के गर्ला? खेतबारीमा दिनभरि खेत गर्ने किसानहरूको अवस्था कस्तो होला? आज मैले केही त्यस्ता ठाउँहरू घुमेको छु जहाँ किसानहरू खेतमा काम गरिरहेका छन् र उनीहरू आफ्नो खेतबारीमा काम गरेका छन्।
घरै बसेर गर्न त हुन्छ नि है अलिअलि काम त।
कोही भने कोही चाहिँ मेला मजदुरी पनि गरेका छन्। आज लकडाउन छ, दोस्रो दिन हो लकडाउनको। यो किसानको बाध्यता, कोरोना कहरमा किसानको बाध्यता। छोटो भिडियो देखाउँछु तपाईँहरूलाई।
तर खेती गर्न नै नपाउने भन्ने कुरा त होइन, तर अहिले यो मौसमले गर्दा हो नि त यस्तो भएको। तपाईँहरूलाई थाहा छ कोरोना भनेको? कोरोना भाइरस भने थाहा छ? के हो यो भनेर भन्नु त?
कोरोना भाइरस भन्दा सुन्ने के भन्ने कुरो त्यो थाहा छैन सर हामीलाई।
त्यो भने थाहा छैन?
हजुर।
यो एउटा महामारी हो नि त, यो सरुवा रोग हो, एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। अनि तपाईँहरूलाई फेरि अहिले यो बाहिर ननिस्किनु भनेको छ सरकारले पनि, अनि किन निस्किनु भएको त? हजुर,
अब त्यस्तै त्यस्तै भयो। अब बिउ काटेर राखिहाल्यो अनि रोप्ने भन्ने भयो। अनि बिहान एकछिन गर्ने, दिउँसो बोक्ने, अनि फेरि बिहान बेलुका एकछिन एकछिन रोप्ने।
यति नजिक नजिकै बस्नुभयो तपाईँहरू, हेर्नु त यस्तो नजिक नजिकै त अब यो त समस्या हुन्छ नि। यो
कति फिट छ रे दुरी? अलिक फटफट गरेर पनि त अलिक फटाफट। मास्क किन लाउनु त नि, मास्क लगाए पनि राम्रो हुन्छ नि, होइन सर?
सकभर यो जम्मा भएर यसरी काम गर्न त अब काम गर्न त पऱ्यो, के गर्ने अब यो आफ्नो समस्याले पनि पऱ्यो, तर यो चाहिँ त्यति राम्रो चाहिँ भएन।
खेती पनि बिग्रियो। पोहोर 24,000को राख्ने के लगा बेचेको यतिमा अहिले छैन, पानीले खाइदियो।
कतिखेरसम्म गर्नुहुन्छ त नि? अहिले खतरा छ के अरे गर्न, काम गर्न त
ए त्यो न भए हिँड्ने हो।
मास्क लगाउनु होला, अलिक सुरक्षित हुनुपर्छ, बाहिर ननिस्किनु भनेको छ अब चारैतिर।
अब एकछिनपछि
हजुर, यो सानो सानो त्यो के अरे मन्जन बुझुलो राख्ने।
के गर्न आउनुभएको? डोको बनाउनु लाग्यो? ए, अनि त्यो कोरोना के के भाइरस भने नि, घर बाहिर बस्नुहुन्न भने है, भने सुन्नु भएन हो र?
हो र? हजुर
ल, कोही नयाँ मान्छेलाई पनि नभेट्ने भने, घरभित्रै बस्ने भने, सकभर साबुन पानीले हात धुने भनेछ, तपाईँले थाहा पाउनु भएन हो र?
हजुर हजुर
ल ल, त्यही धेरै मान्छे मरेछ नि त संसारमा अहिले है।
हजुर
घरभित्रै बस्नु, साबुन पानीले धेरै बेर हात धुनु है।
हस् हस्।
ल,
यो दाल सानो केरा हो।
सानो केरा हो। अनि तपाईँलाई कोरोना भाइरसको बारेमा थाहा छैन?
थाहा हल्का फुल्का
थाहा छ? घर बाहिर निस्किनु हुन्न भने अनि
हुन त भने अब के गर्नु।
भएन, घरको काम गर्नु पऱ्यो है। नयाँ मान्छेलाई भेट्ने काम नगर्नु होला, अनि साबुन पानीले हात धुनु होइन
हस् हस्, त्यो त गरिराखेको नि,
हो। मान्छेहरू कतिको बाहिर निस्किछन् यता
कमै छ पहिलाभन्दा।
हो? ल ल, जोगिनु होला है, बाहिर ननिस्किनु सकभर।
उता राजमार्गतिर नि, उता ऊ घाँस काट्न आउनु उता अर्को दाजु उता पछाडि।
रेडियो प्रभातमा चाहिँ प्रसारण हुने भयो केटा।
घरै बसेर गर्न त हुन्छ नि है अलिअलि काम त।
हजुर, आउँछु गाडी नगाडी हुँदैन। अन्त गर्नु परेन। खै
हात धुनु पऱ्यो साबुन पानीले, नयाँ मान्छे भेट्नु भएन।
नयाँ मान्छे भेट्नु भएन।
बारम्बार दिनको 50 खेर धोकामा हुन्छ। यहाँ काम गरेर गएछिन्, भात खान अगाडि भाँडा माझेछिन्,
किचनमा एउटा, भाँडामा एउटा, बाथरुममा एउटा
हजुर,
सबतिर साबुन पानी।
साबुन चाहिँ नि।
यो विप्लवले गरे जस्तो बन्द जस्तो भयो कि मान्छेले बुझ्दै बुझेन। 5 बजेपछि साट्टा मान्छे घरबाट बाहिर निस्किने हिँड्ने, त्यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ फलोअप गर्नु पऱ्यो कि गभर्मेन्टले, होइन?
हो।